म्याडम, के बनाउँदैछु आज फेरि?
हजुर। ओहो हो हो, यहाँ हेर्नु न, यहाँ हेर्नु, यस्तो हुँदो रहेछ। मान्छेले भन्छ नि एउटा उखान, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने। यो डौडे नि के भन्छ, हाम्रोतिर डौडे भन्छ है यसलाई है। अब डौडे भन्छ, यता काठमाडौँतिर के भन्छ थाहा छैन, आफै चिन्नु होला है तपाईँहरूले।
डौडे भन्छ।
हाम्रोतिर डौडे भन्छ यसको मसिनो भागलाई, न्युरो भन्छ मसिनोलाई है।
यो कालो निउरो होइन, यो डौडे हो।
यो डौडे हो। यो कहाँबाट आएको भन्नु चाहिँ यति भागमा हामी त यस्तो प्लेन चढेको डौडे खाने हो यो। ल हेर्नु न, आजै प्लेन चढेर आएको, यस्तो महँगीमा प्लेन चढेर आएको डौडे बनाएर खाँदैछौँ।
ल आज प्लेन छ, डौडे बनाउँदैछौँ है। ल
अब
यसलाई हामीले यसरी सफा गरिसकेका छौँ। अब सफा गरिसकेपछि फेरि बोइल गर्दैछौँ। यसरी हामीले मजाले बोइल गर्छौँ। यो अलि पाक्न दिनुपर्छ। बोइल गरिसकेपछि हामीले स्टेप बाई स्टेप देखाउँछौँ है।
तोरीको शुद्ध तेल पड्काएँ, कालो गराएँ है। त्यसमाथि मेथी हालेँ है। यसमा अलिकति यो जिराको दाना राखेँ है। त्यसपछि सुकेको खुर्सानी है एउटा मात्र राखेँ, अरू यहाँ अर्को हरियो राख्ने। रातो भइ कालो भइसक्यो है। यसमा यी प्याज फुराउने है। यतिको गोल्डन ब्राउन भइसकेपछि यसमा लसुन फुराउने है। ल यसमा यति एकैछिन यो मसला धुलो पाउडर, यो मसला पकाउनु पर्छ कि, यो राखौँ है। त्यसपछि गएर बेसार अनि नुन आफ्नो स्वादअनुसार कति तरकारी छ नुन राखौँ। मसला पाक्यो, तेल छोडिसक्यो। यसमा अब यो हरियो खुर्सानी, त्यसपछि टमाटर, अब यसलाई पनि एकछिन पाक्न दिउँ है। तोरी ए टिमुरको छोप राखेर हामीले पकाउने के भनेपछि डौडे है। यो आफ्नो आफ्नो तरिकाले पनि पकाएर खान जसले पनि जानेको हुन्छ, आफ्नो तरिका मात्र सेयर गरेको है। भुटौँ है, चट्टै भुटौँ है। यो बोइल गरेर राखेको डौडे चट्टै भुटौँ है। यसलाई नुन राखौँ है। बिरे नुन जेको पनि राजा हो के, बिरे नुन। अनि मैले यसमा के राख्छु भने यो अमिलो हो, खासै अमिलो त छैन है। यो मोही दही हो, दही अलि बाक्लो थियो, पातलो पातलो गराएको दही राखेर पकाएको है। यो हाम्रो गाउँतिर है यत्तिको पाक्यो। यो कसैले दही मुही किन राखिस् भन्नु होला है, कमेन्ट जस्तो छ त्यस्तै गर्नु होला। तर यो हाम्रोतिर यो दही मुही अमिलो गराएर राखेको पकाएको यस्तो मिठो बवाल टेस्टी हुन्छ कि यो डौडे यति मिठो हुन्छ कि यो गुल्मीतिर बस्ने अथवा यो डौडे हुने ठाउँतिर बसेको मान्छेले खाएकोलाई एकदमै थाहा छ। अब यो अलिअलि अब नौलो चिज नयाँ ठाउँ भएकोले अब आफ्नो आफ्नो तरिका हुन्छ, यस्तो तरिकाले पकाएकोलाई अर्कै लाग्ला है। तर यो खाएकोलाई यति मिठो हुन्छ, यति मिठो हुन्छ, बवाल मिठो हुन्छ। ल हजुरहरूसँग पनि छ भने खानु होला यस्तै गराएर है। अनि यसको बाँकी भाग यति छ कि।